राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको पहिलो महाधिवेशनले पार्टीभित्र लुकेर रहेका आन्तरिक शक्ति समूहहरूलाई सतहमा ल्याएको छ। नयाँ राजनीतिक शक्तिको रूपमा उदाएको रास्वपाले सुरुवाती चरणमा गुटरहित राजनीतिको नारा अघि सारे पनि महाधिवेशनले त्यो आदर्श व्यवहारमा कार्यान्वयन हुन नसकेको देखाएको छ। महाधिवेशन अघि नै पार्टीभित्र विभिन्न धारहरू सक्रिय रहेको चर्चा थियो। सभापति रवि लामिछानेले सार्वजनिक रूपमा गुटबन्दी नगर्न निर्देशन जारी गरे पनि नेतृत्व चयन र जिम्मेवारी बाँडफाँडको प्रक्रियाले समूहगत प्रतिस्पर्धालाई झनै स्पष्ट बनाएको छ। महाधिवेशनपछि देखिएको ध्रुवीकरणले पार्टीभित्र शक्ति सन्तुलन मिलाउने चुनौती थपिएको छ। यही पृष्ठभूमिमा रास्वपाले सरकारभित्र मन्त्री फेरबदलको तयारी थालेको छ। पार्टी स्रोतका अनुसार आन्तरिक असन्तुलन मिलाउन र असन्तुष्ट पक्षलाई समेट्न मन्त्री परिषद पुनर्गठनको प्रस्ताव अघि बढाएको हो। यसले सरकारभित्रको शक्ति समीकरण मात्र होइन, पार्टीभित्रको नेतृत्व संरचनालाई समेत पुनः परिभाषित गर्ने सङ्केत दिएको छ। हाल उद्योग मन्त्रालय सम्हाल्दै आएकी गौरी कुमारीलाई पदमुक्त गरेर गणेश पराजुलीलाई मन्त्री बनाउने प्रस्ताव गरिएको छ। त्यस्तै महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय सम्हालिरहेकी सीता बादीलाई हटाएर समीक्षा बास्कोटालाई जिम्मेवारी दिने तयारी छ। यी प्रस्तावहरू केवल कार्यसम्पादन मूल्याङ्कनका आधारमा नभई आन्तरिक शक्ति सन्तुलन मिलाउने रणनीतिक कदमका रूपमा हेरिएको छ। त्यसैगरी संसदीय समितिहरूमा समेत फेरबदलको तयारी गरिएको छ। महिला, बालबालिका तथा सामाजिक न्याय समितिको सभापतिमा रन्जु दर्शनालाई ल्याउने योजना बनाइएको बताइन्छ। यसले पार्टीभित्र नयाँ पुस्तालाई अवसर दिने सन्देश दिन खोजिएको भए पनि यसलाई पनि सन्तुलन मिलाउने प्रयासकै रूपमा विश्लेषण गरिएको छ। महाधिवेशनको अर्को महत्त्वपूर्ण पाटो भनेको उम्मेदवारी व्यवस्थापन र आश्वासन राजनीतिसँग सम्बन्धित छ। प्रवक्तामा नियुक्त गर्ने आश्वासन पाएपछि उम्मेदवारी फिर्ता लिएका प्रमोद न्यौपानेको प्रसङ्गले पार्टीभित्र निर्णय प्रक्रियामा पारदर्शितामाथि प्रश्न उठाएको छ। जानकारहरूका अनुसार नयाँ दलहरूमा गुटबन्दी देखिनु अस्वाभाविक होइन, तर रास्वपाले आफूलाई पुराना दलहरूको विकल्पको रूपमा प्रस्तुत गरेकाले उसबाट अपेक्षा उच्च थियो। यस्तो अवस्थामा पहिलो महाधिवेशनमै गुटको राजनीति देखिनु पार्टीको विश्वसनीयतामाथि प्रश्न उठाउने विषय बनेको छ। सरकारको नेतृत्व गरिरहेका बालेन्द्र शाहको भूमिकामा समेत अहिले चासोको केन्द्रमा छ। पार्टीले सिफारिस गरेका मन्त्री परिवर्तनलाई उनले स्वीकार गर्ने वा स्वतन्त्र निर्णय लिने भन्ने विषयले सरकार पार्टी सम्बन्धको दिशा निर्धारण गर्नेछ। यदि उनले पार्टीको निर्णय पूर्ण रूपमा कार्यान्वयन गरे भने रास्वपा नेतृत्वको प्रभाव सरकारमा बलियो देखिनेछ। तर फरक निर्णय आएमा शक्ति द्वन्द्व थप चर्किन सक्ने सम्भावना छ। रास्वपाको यो अवस्था नेपाली राजनीतिमा नयाँ दलहरूको चुनौतीको प्रतिनिधि उदाहरण पनि हो। आन्दोलन र उत्साहको बलमा स्थापित दलहरू संस्थागत चरणमा प्रवेश गर्दा आन्तरिक व्यवस्थापन सबैभन्दा ठूलो चुनौती बन्ने गर्छ। विचार, सङ्गठन र नेतृत्वबीच सन्तुलन कायम गर्न नसकेमा यस्ता दलहरू चाँडै कमजोर भएका छन्। यद्यपि रास्वपाका नेताहरू भने यसलाई स्वाभाविक लोकतान्त्रिक प्रक्रियाका रूपमा व्याख्या गरिरहेका छन्।